साथीहरू, कहिलेकाहीँ घरमा सब्जी नभएको बेलामा यसरी सोयाबिन करी बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यो सोयाबिन करी। एकचोटि यो रेसिपी हेरेर ट्राई गर्नुहोला। भातसँग खाँदा पनि एकदमै मिठो, रोटीसँग खाँदा पनि एकदमै मिठो। एकचोटि ट्राई गरेर खान सक्नुहुनेछ। हेलो साथीहरू, आज मैले सोयाबिनको तरकारी सब्जी बनाउँदैछु। सोयाबिन करी कसरी बनाउँछु हेर्दै जानुहोला। सोयाबिनलाई म यो सोयाबिनलाई मनतातो पानी उमालिसकेकी छु, राख्छु 5 मिनट जति यसलाई म भिज्न दिन्छु। अब सोयाबिन 5 मिनट रेस्ट भइसकेको छ, राम्रोसँग फुलिसकेको छ सोयाबिन। अब म यसलाई यसको पानी निचोरेर अर्को भाँडोमा राख्छु। सोयाबिनको पानी मैले राम्रोसँग निचोरिसकेर एउटा प्लेटमा राखेकी छु। अब म यसमा आधा चम्चा चिल्ली पाउडर राख्छु। त्यसपछि मैले 3 चम्चा जति सानो चम्चाको 3 चम्चा बेसन राख्छु। अनि मैले थोरै हल्दी राख्छु बेसार। यसमा मैले आधा चम्चा नमक नुन राख्छु। अब म यसमा अब लसुन र अदुवाको पेस्ट आधा चम्चा राख्छु। अब म यसमा जिरा धनियाँको पाउडर पनि राख्छु थोरै, आधा चम्ची। त्यसपछि अब म यसलाई राम्रोसँग मिक्स गर्छु। अब म यो सोयाबिनलाई 5 मिनट रेस्टमा राख्छु। बेसनलाई यसले एब्जर्ब गरोस्। सोयाबिनलाई मैले 5 मिनट रेस्टमा राखेकी थिएँ। अब एकदम राम्रोसँग बेसन पनि एब्जर्ब गरिसकेको छ। मैले ग्यासमा कराई बसाले तोरीको तेल पनि राखिसकेँ। तेल पनि तातिसकेको छ। अब मैले यो सोयाबिनलाई फ्राई गर्छु। अब मैले सोयाबिनलाई राखेँ, पुरै यो सोयाबिनलाई राख्छु मैले। अब मैले यो सोयाबिनलाई 5 मिनट फ्राई गर्छु सानो आँचमा, राम्रोसँग ब्राउन कलर हुँदासम्म फ्राई गर्छु। अब लगभग फ्राई हुन लागिसकेको छ। अब सोयाबिन राम्रोसँग फ्राई भइसक्यो, रेडी भइसक्यो। अब म यसलाई एउटा प्लेटमा निकाल्छु एकदम राम्रोसँग। सोयाबिनलाई फ्राई गरेर पनि मैले एउटा प्लेटमा निकालिसकेकी छु। जुन कराईमा भाँडोमा मैले सोयाबिन फ्राई गरेकी थिएँ त्यसैमा मैले तोरीको तेल राखेकी छु। अब मैले एउटा तेजपत्ता, 3टा ल्वाङ, एउटा सुकमेल मैले यसमा राखेँ। त्यसपछि मैले प्याज फुराउँछु। मैले सानो सानो 3टा प्याज काटेकी छु। प्याजलाई मैले ब्राउन कलर हुँदासम्म फ्राई गर्छु। प्याज पनि लगभग अब राम्रोसँग ब्राउन कलर भइसकेको छ, यतिको भइसकेको छ। अब म टमाटर राख्छु, दुईटा सानो सानो टुक्रा पारेर काटेकी छु टमाटरलाई। एकछिन यसलाई चलाउँछु। यसमा हल्दी राख्छु बेसार। त्यसपछि मैले नुन राख्छु 1 चम्मच, आधा चम्मच। आफूले कतिको खाने त्यही अनुसार नुन राख्न सक्नु। अब म यसलाई चलाउँछु एकछिन। त्यसपछि मैले अब म यसमा अदुवा लसुनको पेस्ट राख्छु। अनि म यसमा अब जिरा धनियाँको पाउडर 1 चम्मच राखेँ। अनि मैले अब म यसमा हरियो 3वटा खुर्सानी राख्छु। चलाउँछु, मसला राम्रोसँग पाकोस्। अब मसला राम्रोसँग पाकिसकेको छ, तेल निस्किँदा बेरसम्म। अब म यसमा ग्रेभीको लागि पानी राख्छु। पानी अब कतिको ग्रेभी बनाउने हो त्यही अनुसार पानी राख्नुपर्छ। म चाहिँ थोरै नै ठिकैको बनाउँछु।
यत्तिकै ग्रेभी बनाउँछु मैले। अब अघि फ्राई गरेको सोयाबिन मैले यसैमै राखिदिन्छु। एकदम मिठो सोयाबिन करी बनेको छ। अब म यसलाई एकछिन 5 मिनट जति ढाकेर पकाउँछु, उम्लियोस्। अब मैले एकछिन ढक्कन खोल्छु, लगभग पाकिसकेको छ एकदम राम्रोसँग सोयाबिन करी, सोयाबिन सब्जी। अब म यसमा कसुरी मेथीको पत्ता राख्दछु मैले, किनभने धोए यसलाई पखाले एकदम फोहोर जस्तो लाग्यो र। अब म चलाउँछु। अब म यसमा थोरै हरियो धनियाँ पत्ता राख्छु। अब म यसलाई एकछिन चलाउँछु, राम्रोसँग पाकिसकेको छ। अब खानालाई रेडी पनि भइसकेको छ साथीहरू। अनि हजुरहरूले भातसँग पनि खान सक्नुहुन्छ, रोटीसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ रोटीसँग खान्छु आज यसलाई, एकदमै मिठो हुन्छ। हजुर पनि एकचोटि रेसिपी ट्राई गरेर खान सक्नुहुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला धेरै नै।